रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले वास्तवमै निराश पारेको ट्रम्पको दुखेसो, आफूले चाहेर पनि युक्रेन युद्ध रोक्न नसकेको गरे दाबी। बंगलादेशमा भर्खरै उत्रियो ठूलो संख्यामा अमेरिकन आर्मी, दक्षिण एसियामा छायो गम्भीर चिन्ता। आखिर ठूलो मात्रामा अमेरिकन आर्मी बंगलादेशमा किन आयो त? यसबारेको जानकारी। यसअघिका पूर्व प्रधानमन्त्री, मन्त्री लगायतका उच्च पदस्थ अधिकारीलाई छानी छानी कडा कारबाही गर्ने प्रधानमन्त्री सुशीला कार्कीको कडा चेतावनी। छानबिन नगरेर यिनीहरूलाई कुनै पनि हालतमा देश बाहिर जान नदिने गरिन् बाचा। ठूला राजनीतिक दलका नेताहरू बने चिन्तित। रुसी तेल खरिद गर्ने देशहरूमाथि कडा प्रतिबन्ध लगाउने अमेरिका सहित G7 देशको सहमतिलाई चिनिया विदेश मन्त्रीले गरे अस्वीकार। यस्ता सहमति चीनका लागि सह्य नहुने दिए गम्भीर चेतावनी। नेपालको उदाहरण दिँदै जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले दिए आफ्नो सरकारलाई कडा चेतावनी। ढिलो चाँडो पाकिस्तानमा पनि यस्तै घटना घट्ने गरे दाबी। आगामी दिनमा बंगलादेशमा हुने आम निर्वाचनमा भाग लिनबाट पूर्व प्रधानमन्त्री शेख हसिनालाई युनुस सरकारले लगायो प्रतिबन्ध। हसिनाको राष्ट्रिय परिचय पत्र रोकिएको गरियो दाबी। नेपालमा नयाँ सरकार बनेपछि भारत बन्यो निकै हर्षित। हरेक कार्यक्रममा नेपालको तारिफ गर्दै नरेन्द्र मोदी। नेपालकी प्रधानमन्त्री कार्कीसँग यस्ता विषयमा छलफल भएको खुल्यो। पूर्व अर्थमन्त्री विष्णु पौडेल कुटिएको भनिएको भिडियो उनको नभएको खुल्यो। आखिर जेन्जीको कुटाई खाने व्यक्ति को थिए त? यसबारेको जानकारी। र देउबा निवासमा पैसा जलेको भनेर देखाइएको भिडियो फेक भएको देउबाको सचिवालयको दाबी। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सैनिकको घेराबाट भक्तपुरको गुन्डु सरे। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। अमेरिकन आर्मीहरू बंगलादेश आइपुगेको छ। सञ्चार माध्यमका अनुसार अमेरिकी सैनिकहरू बंगलादेशमा रहेको चटगाउँको 5 तारे रेडिसन ब्लू होटलमा बसेका छन्। उनीहरूका लागि 85वटा कोठा पहिले नै बुक गरिएका थिए, तर होटलको रजिस्टरमा उनीहरूको नाम दर्ता गरिएको छैन। यी सैनिकहरू सेप्टेम्बर 20मा फर्किने बताइएको छ। यसपछि सेप्टेम्बर 14मा इजिप्टको एक सैन्य विमान चटगाउँको शाह अमानत विमानस्थलमा अवतरण गरेको थियो। त्यसको भोलिपल्ट अमेरिकी सैनिकले बंगलादेश वायुसेनाको पेतेङ्गा एयर बेसको भ्रमण गरेका थिए। यसअघि पनि अमेरिकन आर्मी र बंगलादेश आर्मीले टाइगर लाइटनिङ र अपरेसन लाइटनिङ नामका दुईवटा सैन्य अभ्यास गरेका थिए। ती अभ्यासको उद्देश्य दुवै देशका सेनाबीचको आपसी तालमेल बढाउनु र शान्ति मिसनका लागि तयारी गर्नु रहेको थियो। यो वर्षको सुरुमा जलालाबाद क्यान्टोनमेन्टमा बंगलादेश सेना र अमेरिकी सेनाको प्यासिफिक कमान्डबीच टाइगर लाइटनिङ 2025 नामक अभ्यास पनि भएको थियो। यसैबीच 4000 अमेरिकी सेना बंगलादेशमा क्याम्प गाडेर बसेको खबर पनि रहेको छ। यो केवल एउटा सामान्य खबर होइन, यो दक्षिण एसियामा अमेरिकी साम्राज्यवादको उपस्थितिको ठोस सङ्केत पनि हो। अब ठूलो प्रश्न कहाँ उठ्छ भने के नेपाल पनि अर्को लक्ष्य बन्न सक्दछ? नेपालले पहिले नै एमसीसी सम्झौता साइन गरिसकेको छ। कागजमा यो विकास परियोजना भनिए पनि वास्तवमा यसले अमेरिकी प्रभावलाई संस्थागत रूपमा भित्र्याउने बाटो खोलिदिएको छ। आज होइन भने भोलि यही बाटो हुँदै विदेशी सेना नेपालमा बस्ने अवस्था बन्ने चिन्ता जनताको मनमा बढ्दै गएको छ। नेपालको राजनीति दशकौंदेखि बाह्य शक्तिको खेल मैदान बनेको छ। अहिलेको सरकार जनताभन्दा बढी विदेशी स्वार्थमा काम गरिरहेको देखिन्छ। आन्दोलन, अस्थिरता र अफवाह सिर्जना गर्ने खेलमा पनि अमेरिका भारतको हात भएको कुरा अब लुकाउन सकिने स्थिति छैन। हामीले बुझ्नुपर्ने कुरा के हो त? नेपाल केवल विकासको नाममा उपनिवेश बन्ने खतरा मोलिरहेको छ। हाम्रो स्वतन्त्रता, सार्वभौमिकता र पहिचान नै सङ्कटमा परेको छ। नेपालमा विदेशी झन्डा होइन, केवल नेपाली झन्डा मात्र फहरिन सक्दछ। अब समय आएको छ जनताले आँखा खोल्ने, आवाज बुलन्द गर्ने र साम्राज्यवाद विरुद्ध एकजुट हुने।
यिनीहरूले यति ठूलो भ्रष्टाचार गरेको छ, यति नराम्रा कामहरू गरेको छ, यिनीहरूलाई बाहिर जान चाहिँ दिनु हुँदैन। यिनीहरूलाई चाहिँ कारबाहीको उसमा दायरामा ल्याउनलाई कुनै पनि ठाउँबाट जान नदिएर रोकेर यिनीहरूलाई कारबाही गर्नुपर्छ।
प्रधानमन्त्री सुशीला कार्कीले अघिल्लो सरकारका मन्त्री, प्रधानमन्त्री लगायतका उच्च पदस्थ अधिकारीहरूलाई कुनै पनि हालतमा नछोड्ने चेतावनी दिएकी छिन्। उनले उनीहरूलाई कडा कारबाही गर्नको लागि जाँचबुझ आयोग गठन गर्ने पनि घोषणा गरेकी छिन्। कुनै पनि हालतमा उनीहरूलाई बाहिर जान नदिने र जुनसुकै नाकाबाट पनि उनीहरूका लागि बाहिर जानको लागि मार्ग बन्द गरिदिने चेतावनी दिएकी छिन्।
यिनीहरूले यति ज्यादती गर्दै थिए, यति ज्यादती गर्दै थिए कि यो दिन आउँछ भन्ने त हामीलाई अनुमान थियो। मान्छेले कसरी सहन्छ यति अन्याय, यति शोषण, हैन, यत्रो आर्थिक हिनामिना, हैन, यत्रो भ्रष्टाचार मान्छेले सहँदैन भन्ने हामीलाई थाहा थियो, हैन। यिनीहरूले यति ठुलो भ्रष्टाचार गरेको छ, यति नराम्रा कामहरू गरेको छ, यिनीहरूलाई बाहिर जान चाहिँ दिनु हुँदैन। यिनीहरूलाई चाहिँ कारबाहीको उसमा दायरामा ल्याउनलाई कुनै पनि ठाउँबाट जान नदिएर रोकेर यिनीहरूलाई कारबाही गर्नुपर्छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार भ्लादिमिर पुटिनले युक्रेनमा जारी युद्धलाई रोक्ने आफ्नो प्रयासमा वास्तवमै निराश पारेको बताएका छन्। बेलायतका प्रधानमन्त्री केयर स्टारमरले रुसी नेतामाथि थप दबाब दिन आह्वान गरिरहँदा उनले पुटिनले वास्तवमै निराश बनाएको बताएका हुन्। बेलायतको राजकीय भ्रमणका क्रममा स्टारमरसँगको संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले द्वन्द्व अन्त्य गर्न नसक्नु आफ्नो सबैभन्दा ठूलो निराशा भएको बताएका छन्। उनले पुटिन विरुद्ध आफ्ना आगामी कदमको बारेमा केही बताएनन्। यसैबीच उनले पुटिनलाई वार्ताको टेबलमा ल्याउन बाध्य पार्न पश्चिमी सहयोगीहरूलाई रुसी तेल किन्न बन्द गर्न आग्रह गरेका छन्। यद्यपि उनले मस्को विरुद्ध कुनै पनि एकपक्षीय कदम चाल्नबाट भने पछि हटेको देखिन्छ। अमेरिकी राष्ट्रपतिले अगस्टमा पुटिनलाई वार्ताको लागि अलास्कामा आमन्त्रण गरेका थिए। उनले रुसी नेताप्रति बारम्बार झुकाव राख्दा आफ्ना सहयोगीहरू निराश बन्न पुगेका स्वीकार गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीले रुसी तेल खरिद गर्ने देशहरूमा कर लगाउने अमेरिका सहित G7 देशहरूको आह्वानलाई अस्वीकार गरेका छन्। उनले युद्धले समस्याहरू समाधान गर्न नसक्ने बताएका छन्। उनले भनेका छन्, प्रतिबन्धहरूले तिनीहरूलाई जटिल मात्र बनाउँछ। वाङ यीले अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टको जवाफमा यो बयान दिएका हुन्, जसले युक्रेन युद्ध रोक्न रुसबाट तेल आयात गर्ने देशहरूमा प्रतिबन्ध लगाउन G7 मन्त्रीहरूलाई आग्रह गरेका थिए। वाङ यीले भने, चीन युद्धमा भाग लिँदैन वा युद्धको योजना बनाउँदैन, बरु चीनले शान्ति वार्तालाई प्रोत्साहन गर्छ र संवाद मार्फत महत्त्वपूर्ण मुद्दाहरूको राजनीतिक समाधानमा बढावा दिन्छ। सिन्हा समाचार एजेन्सीको रिपोर्ट अनुसार वाङले भनेका छन्, युद्धले समस्याहरू समाधान गर्न सक्दैन र प्रतिबन्धहरूले तिनीहरूलाई जटिल मात्र बनाउनेछ। उनले थपे कि चीनले संवाद र परामर्श मार्फत अन्तर्राष्ट्रिय विवादहरू समाधान गर्न जोड दिए। अमेरिकी ट्रेजरी विभागको एक विज्ञप्तिमा शनिबार भनिएको छ कि ट्रेजरी सेक्रेटरी बेसेन्टले G7 का अर्थमन्त्रीहरूसँगको बैठकमा राष्ट्रपति डोनाल्ड ट्रम्पले G7 देशहरूलाई गरेको आह्वानलाई दोहोऱ्याए कि यदि उनीहरू युक्रेनमा युद्ध अन्त्य गर्न साँच्चै प्रतिबद्ध छन् भने उनीहरूले रुसी तेल किन्ने देशहरूमा कर लगाउन अमेरिकासँग सामेल हुनुपर्छ। बेसेन्टको बयानमा कुनै पनि देशको नाम उल्लेख गरिएको छैन, तर अमेरिकाले प्राय भारत र चीनलाई रुसी तेल किनेको आरोप लगाएको छ, जबकि बेजिङ कुनै पनि शुल्कको अधीनमा छैन। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान 2 वर्षभन्दा लामो समयदेखि जेलमा बन्द रहेका छन्। अहिले उनको सिधा लडाईँ फिल्ड मार्शल एवं सेना प्रमुख जनरल असीम मुनिरसँग रहेको छ। उनले जेलबाट दिने हरेक बयानमा मुनिरको नाम लिने गरेका छन्। यसबीच बुधबार उनले नेपालको नाम लिएर अदियाला जेलबाट परिवारसँगको कुराकानीमा फेरि चेतावनी दिए। उनले नेपाल, बंगलादेश र श्रीलङ्कामा जस्तै अन्याय, अराजकता र आर्थिक विनाशको अवस्थापछि सरकार परिवर्तन भएको कुरा उल्लेख गर्दै पाकिस्तानमा पनि यस्तो अवस्था आउन सक्ने चेतावनी दिए। उनको एक्स खातामा जारी सन्देशमा भनिएको छ, म भविष्यवाणी गर्छु कि देशमा अन्याय, उत्पीडन, फाँसीवाद, अराजकता र आर्थिक विनाशको वातावरण द्रुत गतिमा नेपाल, बंगलादेश र श्रीलङ्कामा देखिए जस्तै अवस्थातर्फ बढिरहेको छ। उनले जनरल मुनिरको नेतृत्वमा सेनाले लोकतन्त्रको घाँटी निमुठेको, न्यायपालिका र मिडियाको स्वतन्त्रता खोसेको र जनताको जनादेश चोरेको आरोप लगाएका छन्। खानले भने, म र बुसरा अर्थात् आफ्नी पत्नीमाथि मानसिक यातना भइरहेको छ, जसको उद्देश्य हामीलाई झुक्न बाध्य पार्नु हो। हामी अल्लाह बाहेक कसैको अगाडि झुक्ने छैनौँ। उनले मुनिरले तानाशाही शैलीमा देशमा फाँसीवाद र अराजकता निम्त्याएको मे 9 को झुटा आरोपमा तेहरिक ए इन्साफलाई कुचलिएको र फेब्रुअरी 8 को जनादेश चोरी भएको दावी गरे। उनले न्यायपालिकालाई सरकारी संस्थामा परिणत गरिएको, 26औं संशोधन मार्फत न्यायाधीशलाई बाँधिएको र मिडिया स्वतन्त्रता पूर्ण रूपमा हराएको बताए। खानले भने, लोकतन्त्र निलम्बित रहेको छ, मानव अधिकार उल्लङ्घन चरणमा रहेको छ, न्यायपालिका दास र मिडिया डराएको छ। आर्थिक सङ्कटबारे उनले पाकिस्तानमा विदेशी लगानी शून्य भएको 3 वर्षमा देशको ऋण दोब्बर भएको र प्रत्येक पाकिस्तानी ऋणको दलदलमा फसेको उल्लेख गरे। उनले भने, जनताको सरकार नबनेसम्म आर्थिक समाधान हुँदैन। खानले महिलामाथि सडकमा दुर्व्यवहार, बालबालिकाको अपहरण र वृद्धवृद्धाको अपमानलाई नैतिक पतनको पराकाष्ठा भने। उनले भने, चोर र लुटेरालाई सत्ता सुम्पिँदा नैतिकता ध्वस्त भएको छ। बंगलादेशमा अर्को वर्ष फेब्रुअरीमा आम चुनाव हुनेछ। अन्तरिम सरकार गठन भएपछि हुने यस आम चुनावको तयारी सुरु भइरहेको छ। यसैबीच बंगलादेश निर्वाचन आयोगले एउटा अनौठो आदेश जारी गरेको छ। बंगलादेश निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री शेख हसिनाको राष्ट्रिय परिचय पत्र रोकिएको घोषणा गरेको छ। फलस्वरूप उनी अब अर्को वर्ष फेब्रुअरीमा हुने आम चुनावमा मतदान गर्न सक्ने छैनन्। हसिनासँगै उनको परिवार र नजिकका आफन्तहरूको परिचय पत्र पनि रोकिएको छ। यससँगै अब शेख हसिनासहित उनको परिवार र नजिकका आफन्तले बंगलादेशमा मतदान गर्न सक्ने छैनन्। बंगलादेश निर्वाचन आयोगका सचिव अख्तर अहमदले एक विज्ञप्ति जारी गर्दै यस्तो जनाएका हुन्। युनुस सरकारले यसअघि नै हसिनासहित उनको परिवार र नजिकका आफन्तको राष्ट्रिय परिचय पत्र खोसेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारका प्राथमिकतालाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार नेपालका प्रधानमन्त्री सुशीला कार्कीसँगको टेलिफोन संवादमा मोदीले नेपाल सरकारका प्राथमिकतालाई सहयोग र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। कार्की प्रधानमन्त्रीमा नियुक्त भएपछि पहिलो पटक भारतीय प्रधानमन्त्रीसँग टेलिफोन संवाद गरेकी हुन्। यस क्रममा मोदीले प्रधानमन्त्री कार्कीलाई बधाई दिनुको साथै संविधान दिवसको अवसरमा शुभकामना दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्री मोदीले जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। संवादका क्रममा प्रधानमन्त्री कार्कीले जेनजीका मागहरूलाई सम्बोधन गर्दै निर्वाचन गर्नु सरकारको पहिलो प्राथमिकता रहेको जनाएकी थिइन् र जवाफदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासनको लागि प्रतिबद्ध रहेको उनले उल्लेख गरेकी छन्। प्रधानमन्त्री कार्कीले नेपाल र भारतबीचको ऐतिहासिक र घनिष्ठ सम्बन्ध सुदृढ हुँदै जाने कुरा पनि व्यक्त गरिन्। त्यस्तै कार्कीले प्रधानमन्त्री मोदीलाई जन्मदिनको शुभकामना पनि दिइन्। भदौ 24 गते निवर्तमान उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल कुटिएको भन्दै एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो। अर्को दिन उनको सचिवालयले भाइरल भिडियोमा कुटिएका व्यक्ति पौडेल नभएको भनेर विज्ञप्ति जारी गरे पनि धेरैले त्यसमा ध्यान दिएनन्। अहिले पनि पौडेल कुटिएको अफवाह धेरैले फैलाइरहेका छन् र पत्याइरहेका छन्। कुटिने व्यक्ति पौडेल थिएनन् भने को थिए त? खासमा उनी कुनै नेता नभएर एक अस्पतालका सञ्चालक रहेका थिए। उनी हुन् घाइते आन्दोलनकारीलाई निशुल्क उपचार गरिरहेको ग्रीन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टन्डन। सोही दिन बिहान रगत अभावमा आकस्मिक रक्तदानको आयोजना गरेका उनी आफ्नो अस्पतालमा अपरेसन नभएपछि अर्को अस्पतालमा घाइते आन्दोलनकारीलाई पुर्याएर फर्कने क्रममा उनी निर्घात कुटिएका हुन्। गुल्मी बुटवल हुँदै हाल काठमाडौँमा बस्दै आएका टन्डनले आफ्नो अस्पतालमा भर्ना भएका बिरामीको त्यहाँ अपरेसन नहुने भएपछि मनमोहन अस्पतालमा पुर्याएर फर्केका थिए। तर ती बिरामी छोडेर फर्केको केही मिनटमा उनी आन्दोलनकारीको निशानामा परेका थिए। मिडियासँग कुरा गर्दै टन्डनले 23 गतेदेखि नै आफ्नो अस्पतालमा आन्दोलनका घाइतेलाई निशुल्क उपचार गर्ने घोषणा गरेको स्मरण गरे। त्यसै अनुसार उपचार भइरहे पनि दुई बिरामीको अपरेसन गर्न सम्भव नभएकाले आफ्नै एम्बुलेन्समा राखेर मनमोहन अस्पतालमा लगेको उनले जानकारी दिए। मैले अस्पतालमा कतिजना घाइतेको उपचार गराए भन्ने रेकर्ड रहेको छ। 24 गते बिहान 8 बजे रगत अभाव भयो भनेर आकस्मिक रक्तदान मार्फत 218 पोइन्ट रगत सङ्कलन गरेको थिए। तर घाइतेलाई अर्को अस्पताल पुर्याएर फर्कने क्रममा अर्थमन्त्री विष्णु पौडेल भाग्यो भन्दै कुटे, एम्बुलेन्स पनि तोडफोड गरे। भिडमा कसैले नेता आयो भन्छन्, कसैले के भन्छन्, तर केही समयपछि मलाई चिनेका केही युवा पुगेर उहाँ ग्रीन सिटीका अङ्कल हो भनेपछि ज्यान जोगियो। टन्डनले घाइतेको निशुल्क उपचार र उद्धारमा सक्रिय रहँदा कुटिनु परेपछि निराश बनेको बताएका छन्। यस्तो हुन थालेपछि भोलि कसैलाई समस्या पर्यो भने कसरी साथ दिनु, कसले अगाडि सरेर सहयोग गर्छ? मैले ती घाइतेहरूको भावना बुझेर थप उपचारको लागि गएको थिएँ, तर उल्टै म माथि नै आक्रमण भयो, उनले भने। आन्दोलनकारीले चिन्दै नचिनी यसरी जाइलागे। लोकबहादुरका भाइ शङ्कर टन्डनले पनि सहयोग गर्दा उल्टै दाईमाथि नै आक्रमण भएको बताए। उनले भने, नेताको अनुहारसम्म नदेखेका आन्दोलनकारी साँच्चै जेनजी थिए भनेर कसरी विश्वास गर्ने? नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी सचिवालयले सामाजिक सञ्जालमा फैलाइएका देउवा निवासमा ठूलो मात्रामा पैसा भेटिएको भन्ने समाचारलाई कपोकल्पित र भ्रामक भएको दावी गरेको छ। सचिवालयले बिहिबार जारी गरेको प्रेस वक्तव्यमा भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका प्रति गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिएको छ। वक्तव्यमा भनिएको छ, जेनजीको आन्दोलनलाई धमिलो बनाउन विभिन्न समूहले पार्टी कार्यालय र नेताहरूको निजी निवासमा आक्रमण गर्ने अपराधजन्य गतिविधि गरे। भदौ 24 गते त डकैती शैलीमा काङ्ग्रेस सभापति देउवाको निवासमै प्रवेश गरी उहाँ र उहाँकी धर्मपत्नीमाथि समेत साङ्घातिक आक्रमण भयो। तर त्यसपछि देउवाको नाम बदनाम गर्ने उद्देश्यले निवासभित्र अत्यधिक पैसा भेटिएको, जलेका नोटका अंश भेटिएको, पैसाको सुरुङ रहेको जस्ता कपोकल्पित समाचार फैलाएको सचिवालयले आरोप लगाएको छ। देउवाको निवासमा देखिएको अन्डरग्राउन्ड ट्याङ्की वास्तवमा पानी ट्याङ्की मात्र भएको विज्ञप्तिमा उल्लेख रहेको छ। विभिन्न समयमा विभिन्न ठाउँमा जलेका नोटका दृश्यहरू जोडेर सम्पादन गरी युट्युब तथा सामाजिक सञ्जालमा प्रचार गरिएको दावी गरिएको छ। सभापति देउवाका स्वकीय सचिव भानु देउवाले हस्ताक्षर गरिएको विज्ञप्तिमा भनिएको छ, यस्ता भ्रामक प्रचारमा नलाग्न सम्पूर्ण नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनी र पार्टीका सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुन्डुमा सरेका छन्। जेनजी विद्रोहमा हिंसा भड्किएर पदबाट राजीनामा दिएका ओलीलाई 24 भदौमा बालुवाटारबाट सेनाले हेलिकप्टरमा ब्यारेकमा लगेर सुरक्षित राखेको थियो। ओली बिहिबार ब्यारेकबाट निस्किएर भाडामा गुन्डु सरेका छन्। आन्दोलनको क्रममा एमालेका अध्यक्ष समेत रहेका ओलीको बालकोटमा रहेको निवास आगजनी तथा तोडफोड गरिएको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।